नमस्ते साथीहरू, म तपाईहरुको साथी नवनवीन राई हाल दक्षिण कोरियाबाट तपाईहरुलाई एउटा दर्शन भेट गर्नको निम्ति एउटा भिडियो बनाएको छु। र यति बेला म कोरियामा भएको एउटा व्यवस्थित माछा फारमको एउटा एग्रोमा आइपुगेको छु, जहाँसम्म तपाईहरुलाई लाग्छ मैले जति देखाउन सक्छु म अपेक्षा गर्छु हामी सबैलाई यो जानकारी अति नै उपयोगी हुन्छ भन्ने अपेक्षा गर्दै म तपाईलाई ती माछा फार्ममा लैजान चाहन्छु। र यो देखिएको सुरुमा चाहिँ माछाको बच्चाहरू राखिँदो रहेछ र पानीको माथिबाट फिल्टर हुँदै तपाईँको यसरी आउँदो रहेछ। र प्रत्येक कोठा कोठा बनाएर हामीले यसरी गर्न सके हाम्रो नेपालमा पनि पक्कै पनि माछाको अत्यन्तै सुनौलो भविष्य म देखिरहेको छु। हामी किसानहरूलाई पक्कै पनि यसले फाइदा पुर्याउनेछ भन्ने अपेक्षा गर्दछु। जस्तै देख्नुहुन्छ तपाईँहरूले यहाँनिर माछाको प्रकार, त्यसै गरी पोखरी देख्नुहुन्छ, यी सबै माछाहरू हो। यो फार्ममा कसरी माछा पालिएको छ तपाईहरूलाई हामी सकेसम्म राम्रो तरिकाले देखाउने कोसिस गरिरहेका छौँ। र माछा देखिरहनु भएको छ तपाईहरूले। त्यसै गरी माछासँगै माछाको लागि उपयुक्त पानी प्रशोधन कसरी गर्ने भनेर तपाईँ हामीलाई एउटा राम्रो उदाहरणको लागि यहाँ देखाउन म चाहन्छु। भित्रभित्र पुरै माछा तपाईहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यो देखिएको एकदमै व्यवस्थित माछा पालन फार्ममा चाहिँ बाहिरबाट हेर्दा यस्तो देखिन्छ। यहाँ जति पनि पानीहरू छछल्किरहेको छ त्यस ठाउँमा सबै ठाउँमा माछा छ। म अझ पनि माछा फार्मकै विषयमा तपाईहरूलाई देखाउनको लागि हिँडिरहेको छु। यो सबै पानी पोखरीमा हामीले माछा देख्न सक्छौँ। यो कोरियाको एउटा व्यवस्थित माछा पालन गर्ने ठाउँ हो। साथै पानी प्रशोधन तथा माछाको बच्चाहरू तपाईँले देख्नुहुन्छ। अब यहाँ हजुरहरूले देखिरहनु भएको छ। अहिले म तपाईहरूलाई देखाउने कोसिस गरिरहेको छु। यहाँ सबै माछाका बच्चाहरू छ र यो एउटा माछाको बच्चा प्रशोधन गर्ने ठाउँ हामी नजिकबाट पनि तपाईँलाई देखाउनेछौँ। र माछा फार्म आशा छ यस भिडियोद्वारा हामी आम नेपालीलाई चाहिँ प्रशस्तै फाइदा हुनेछ भन्ने अपेक्षा गरेको छु। हस्, यति भन्दै म आज दक्षिण कोरियाबाट नवनवीन राई तपाईँहरूबाट बिदा हुन चाहन्छु। आगामी एपिसोडमा पनि पक्कै पनि मैले जानेको र सकेको भिडियो अथवा हामीलाई नै उपयोगी हुने, जीवन उपयोगी हुने भिडियोहरू बनाउने कोसिस गर्नेछु र तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हस्, धन्यवाद। जाउँ।